अच्छा जी।
और उधर कौन सा था गार्डन का नाम था?
Dreams of garden.
Dreams of garden, वो तो बहुत अच्छा है।
अच्छा, कहाँबाट घुम्न आउनुभएको?
हजुर, हामी काठमाडौँबाट।
काठमाडौँबाट।
हजुर,
ए, यहाँ कहाँ कहाँ घुम्नु पनि अन्त?
हामी माथि पुम्दीकोट, उता त्यो स्तूपा गयौँ हामी, त्यो शिवजी भएकोमा पनि गयौँ, अनि त्यो गुफा गुप्तेश्वर गुफा कि क्या हो त्यो, त्यहाँ नि गइरहेको हामी।
फेवाताल, गुप्तेश्वर गुफा। ल, thank you है, धन्यवाद।
Welcome.
कहिले फर्किने नि?
आज फर्किने।
र उपमेयरको चाहिँ कार्यकाल कस्तो हुँदैछ? कुशल छ?
ठिकै छ दाइ।
बेनीको गुड मर्निङ पुन्टेक भ्लग हेरी बस्नुभएका समस्त दर्शकलाई मेरो नमस्कार छ। आज चाहिँ म यो पोखराको अन्तर्राष्ट्रिय म्युजियममा आएको छु र तपाईँलाई पक्कै पनि यहाँको भ्लग राम्रो लाग्नेछ या नराम्रो लाग्नेछ तपाईँले प्रतिक्रिया दिनुहोला। लो जाउँ भ्लग मसँगै।
र म्युजियम।
अन्तर्राष्ट्रिय यो गेट भयो, यहाँबाट यो पार्किङ स्थल, यो यता ट्याक्सी राख्ने चाहिँ टिकट काउन्टर त्यहाँ र 105 रुपियाँ टिकट रहेछ हजुर। यता चाहिँ निर्माण कार्य हुँदैछ, यो चाहिँ गेट। अब जाउँ यताबाट सुरु है हजुर।
ठुलो ठुलो रुखहरू।
र हरियो घाँस र बाटो एकदमै राम्रो छ हजुर। यो तपाईँहरूलाई लिएर जान्छु यहाँभन्दा अलि उता हो। यो ठाउँहरू यस प्रकार यस्तो प्रकार छ। यहाँ चाहिँ बाख्राहरू पनि चरिरहेको छन् भने अलिकति घाँसहरू काट्ने गरिरहेको छन्। के काट्नुभएको बहिनी? ए, झार गोड्ने। ए, अरू घाँसहरू बाख्रा कसले पालेको नि?
बाख्रा यहीँ रेस्टुरेन्टको हो।
रेस्टुरेन्ट छ भित्र? ए अँ, ल ल, thank you. र अहिले चाहिँ म पोखराको अन्तर्राष्ट्रिय म्युजियमतिर आएको छु र यहाँ चाहिँ मजाको बाटो देख्नु, ऊ त्यहाँबाट आएको हजुर हो। अब उता जाँदै ऊ त्यता चाहिँ रेस्टुरेन्ट रहेछ र त्यहाँ म्युजिक बज्दैछ। अहिले चाहिँ भित्र म हिँड्दै हजुर। यहाँ भित्रपट्टि पनि यस्तो पार्किङ स्थल रहेछ। यो ठुलो एरियामा यो रहेछ हजुर। यो पोखराको अन्तर्राष्ट्रिय म्युजियम चाहिँ म जाँदैछु। तपाईँलाई यो बिचको बाटोको मैले तपाईँलाई देखाउँदैछु। यहाँ चाहिँ तिनवटा शालिग यहाँ देखेँ। तिनवटा शालिग सुरुमा यो म्युजियमको यो आउँदैको गेटको छेउमा देखेँ हजुर। कहाँ से आयो, कुन से डिस्ट्रिक्ट?
मुंबई, मुंबई, महाराष्ट्र।
मुंबई से, महाराष्ट्र। या सब
या।
एकदम बढ़िया लगा।
Thank you.
इधर।
भैया आप कहाँ से हो?
हम मुंबई, महाराष्ट्र।
महाराष्ट्र। कितने दिन हो गया घूमते हुए नेपाल में?
अभी पांचवा दिन है हमारा।
अच्छा, कैसे लग रहा है नेपाल?
एक नंबर है।
एक नंबर।
हाँ, हम गए थे पशुपतिनाथ, और वो उधर तो बहुत अच्छा लगा।
कहाँ कहाँ घूमे आप? पशुपतिनाथ, काठमाडौँ, मुस्ताङ गए हो नहीं?
हाँ,
हाँ,
ए अच्छा जी,
और भक्तपुर गए थे। और उधर कौन सा था गार्डन का नाम था?
Dreams of garden.
Dreams of garden, वो तो बहुत अच्छा है।
अच्छा। क्वेश्चन हिंदी बोल्नु नहीं आता, सीख रहा हूँ जी।
नहीं नहीं, सीखेंगे तो भी बढ़ेगा, सीखेंगे तो भी बढ़ेंगे।
अच्छा अच्छा, ठीक ठीक है। Good travel, safe journey. Okay.
Thank you sir, thank you.
Kathmandu से पोखरा बहुत अच्छा सिटी है।
अच्छा जी, महंगा भी बहुत महंगा है ना यहाँ पे।
हाँ। वो तो है।
अच्छा जी, अच्छा से घूमना भैया।
चीज बोलता है।
ठीक है, thank you.
Thank you so much, thank you so much.
Maharashtra से नेपाल आया, बहुत बहुत स्वागत है आपको।
I am from Gorakhpur.
Gorakhpur या नजीक है ये तो गोरखपुर तो।
हाँ, सोनौली से 100 किलोमीटर दूर।
अच्छा अच्छा, अच्छे से घूमे, good luck, thank you.
All the best to you.
Vlogging गर्दा गर्दा गर्दै मैले इन्डियन महाराष्ट्रबाट आएको केही टुरिस्टसँग मैले प्रतिक्रिया लिएँ अनि अब म अगाडि जाँदैछु। जाम हजुर। एकदम सुन्दर बगैँचा, ठुलो बगैँचा यो। अब म चाहिँ यो म्युजियममा आइपुग्नु लागेको छु। यो चाहिँ ढुङ्गाले बनेको यो सानो मन्दिर जस्तो, अनि केही लेखिएको छ र यो केही न केही महत्त्व होला, मलाई थाहा छैन यो कुरा चाहिँ। र यस्तो छ हजुर, त्यता सानो पुल र अब यो झन्डा, बुद्धको झन्डा, बुद्धको यो झन्डा फहराइरहेको छ र नेपालको पनि उता त्यता देखिन्छ। र यो दाहिने बायाँ चाहिँ यस्तो राम्रो छ हजुर। यो बाटो तल चाहिँ ढुङ्गाले ट्याक्कै पारी बिछाएको र दाहिने बायाँ चाहिँ यो मजाको रुखले यो सजिएको रुख, यो बोटहरूले सजाएको र यो बायाँपट्टि दाहिनेपट्टि यसरी रुखहरूले सजाएको र ठुलो ठुलो पार्क यहाँ छ हजुर। त्यहाँ गार्डनहरू भयो हरियो, जस्तै कि हाम्रो लेक न लेकतिर हुने वन, यो खर्क भनिन्छ हामीले। यो चाहिँ लेकमा हुने ठुलो चोर जस्तो गाईबस्ती खेल्ने यस्तो जस्तो छ हजुर। म्युजियम त्यता भयो, इन्टरनेसनल माउन्टेन म्युजियम। र यतापट्टि छ भने यतापट्टि यस्तो मजाले बनेको यो डेकोरेट हेर्नुहोस् हजुर। स्याट्टै माछा छ यहाँ, ए माछा थुप्रै थुप्रै माछा यहाँ देखिन्छ हजुर। यो सानो पानी छोडिएको रातो यो माछा हजुर। यो म्युजियमको बाहिरपट्टिको यो पहेँलो कालो थुप्रै माछा रहेछ हजुर। यहाँ त यहाँ गोजो गोजो बसेको छ।
र यतापट्टि गएर यो लोकेसन, यो म्युजियमको लोकेसन। र म अहिले इन्टरनेसनल म्युजियम पोखरामा आउँदै गर्दा खास तपाईँहरूलाई चाहिँ भित्र के के छ भन्ने देखाउने मन थियो, तापनि मैले देखाउन सकिनँ, किनभने भित्र भिडियो एलाउ नरहेछ। अनि त्यसपछि मैले फोटोद्वारा भए पनि तपाईँहरूलाई फोटो त खिच्नु पाउने रहेछ, त्यहाँ फोटो तपाईँहरूलाई देखाउने कोसिस गर्छु हजुर। ल है त हजुर। कहाँबाट घुम्न आउनुभयो दाइ?
हजुर, काठमाडौँबाट।
कहाँबाट घुम्न आउनुभएको? काठमाडौँबाट।
हजुर,
ए यहाँ कहाँ कहाँ घुम्नु पनि अन्त?
हामी माथि पुमदिङकोट अनि के स्तुपा अनि त्यसपछि गुप्तेश्वर।
काठमाडौँ कि काठमाडौँ अलिक माथितिर हो? काठमाडौँ नि बजारमै हो?
होइन, हाम्रो गाउँ त्यहाँ बस्ने मात्रै हो, गाउँ त ओखलढुङ्गा।
कहाँ हो? ए ल ल, ओखलढुङ्गाबाट घुम्नु आउनुभएको छ।
हजुर
टिकटक बनाउँदै आएको नानी? भिडियो? ए घुम्न आउनुभएको?
हजुर
अनि कहाँ कहाँ काठमाडौँबाट हो?
हजुर।
ए यहाँ अन्त कहाँ कहाँ घुम्नुभयो नि?
अन्त उता त्यो स्तुपा गयौँ हामी, त्यो शिवजी भएकोमा पनि गयौँ, अनि त्यो गुफा, गुप्तेश्वर गुफा कि क्या हो त्यो, त्यहाँ नि गइरहेको हामी।
फेवा त गुप्तेश्वर गुफा। ल thank you है, धन्यवाद।
Welcome.
र म्युजियमको भित्रपट्टि यहाँ रेस्टुरेन्ट पनि रहेछ र रेस्टुरेन्ट सबै यहाँ खानेकुरा पाउँदो रहेछ र गोर्खा भिलेज रेस्टुरेन्ट यो देखिएको छु। र अहिले म बाहिर निकाल्दै गर्दा यो चाहिँ रेस्टुरेन्टको टेबल कुर्ची र यतापट्टि पानीको फोहोरा, किन पानीको फोहोरा त फोहोर छ त यहाँ त बस्ने ठाउँ र त्यता त्यस्तो देखिन्छ हजुर। म म्युजियमबाट बाहिर निस्किँदा हाम्रो आदरणीय नेता गोविन्द पौडेलको छोरा कुशल पनि नेता हुनुहुन्छ, उहाँ चाहिँ आउनुभएछ। नमस्कार भाइ।
नमस्ते भाइ, नमस्ते।
खै उपमेयर नि के उपमेयर हो यहाँ र हाम्रो म्याग्दीको उपमेयरहरू त यहाँ यो म्युजियममा नमस्कार।
हो।
र त्यस कारणले यही हो हजुर। अब घुम्दै गर्दा हाम्रो बेनीबाट घुम्नु कति दिन भयो घुम्न आएको? हिजो आएको। कहिले फर्किने नि? र उपमेयरको चाहिँ कार्यकाल कस्तो हुँदैछ? कुशल छ? बेनीको जनता ठिकै छन्?
जनतालाई जनतालाई जनता ठिक हुन्छ भने त।
ए म नि पोखरा। ल ल, thank you, यहाँ भेट भयो होइन। तपाईँहरूलाई एकदम शुभ यात्रा बेनीको है त। Thank you. यो म्युजियमको बाहिरपट्टि निस्किँदै गर्दा यहाँ विभिन्न खालका त लोकल कुखुरा, यसलाई के भन्ने चाहिँ खास?
यसलाई के भन्छ यो ठुलोलाई? म पनि त्यही सोचेको। यसलाई के नाम भन्थ्यो मैले बिर्सियो क्या।
यसलाई के भन्छ हजुर? के को नाम बिर्सी के रहेछ यो नाम के रहेछ के?
मैले हाँ यसको नाम ठुलो हुन्छ यो होइन।
नानी मलाई नि कोक देऊ।
तेरो
अब पोखायो सबै राम्रो।
ल दिनु
उहाँ अङ्कलले के भन्नुभयो त?
यता हो, मलाई नि कोक देऊ ल। कोक दिने मलाई,
दिने हो।
खानुहुन्छ
मलाई तिर्खा लाग्छ।
खानुहुन्छ घन, खानुहुन्छ घन।
कहाँदेखि आउनुभयो घुम्नु?
हामी यहीँ हो, यहीँ राम बजारबाट।
ए राम बजार नजिकै रहेछ।
हजुर,
ए ल,
माहौल रमाइलो लाग्ने हो र बेला बेलामा यसो माइन्ड फ्रेस।
यसो बेला बेला यसो झ्याल आएन, यसो फ्रेस हुन आउने।
कहिले कहिले टाइम पास गर्नुपर्छ। के रहेछ यो यसको नाम? तपाईँले म यो नाम, यसको नाम के हो कमेन्ट गर्नु है हजुर, मैले चिनेन।